हाम्रा दुईजना कमिटीका आदरणीय गुरुवर्ग, मेरो देब्रेमा डाक्टर पुरुषोत्तम लोचन र दायाँ सोम प्रसाद, प्राध्यापक डाक्टर सोम प्रसाद खतिवडा र म यो जेन्युन स्कुलको 30औं वार्षिक उत्सवको समारोहको मूल समारोहको संयोजक। म सबै सरहरू र पत्रकार साथीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। करिब करिब हामी श्रावण महिनाको 17 गते यसरी नै यही विद्यालयमा समारोहलाई कसरी अगाडि बढ्ने भनेर हामीले जानकारी सभा गरेका थियौँ र आज फेरि अब हाम्रो करिब करिब 3-4 महिनापछि यसको हामीले समापन समारोह हुँदैछ र त्यो समापन समारोहको जानकारी पनि हामी गराउँदैछौँ। र अहिलेसम्म के के कार्यक्रम गरे त्यसको पनि म अलिकति फेरिस्त तपाईँहरूको सामु म राख्न चाहन्छु। त्यो बाहेक पनि समापन समारोहमा कुन कुन के के हाइलाइटहरू छ त्यसको बारेमा पनि म अलिकति यहाँ बताउन चाहन्छु। सरी उहाँहरूलाई करिब करिब हामीले 17-18वटा विभिन्न प्रोग्रामहरू यो 3-4 महिनाभित्रमा हामीले गऱ्यौँ र सुरुमा हामीले यसरी नै श्रावण 17 गते पत्रकार भेटघाट गरेका थियौँ। त्यसरी नै साइकल राइडदेखि लिएर बौद्ध शिक्षा र दर्शन सम्बन्धी सेमिनार, त्यसरी नै अभिभावकहरूको सेमिनार, पुस्तक लोकार्पण र एक्जिबिसन एन्ड मार्केटिङ एक्सपो र डान्स कम्पिटिसन अनि inter school model competition, inter school chess competition, inter school singing competition र त्यसै आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी एउटा टक प्रोग्राम हैन, यसरी प्यारेन्टल एजुकेसनहरू गर्दै गर्दै हामी आजको दिनसम्म पनि आइपुग्यौँ र हामी यो प्रेस मिट नै हाम्रो अब अन्तिम प्रोग्राम जस्तो भयो र हाम्रो कन्क्लुडिङ सेरेमनी अथवा समापन समारोह पर्सि शुक्रबार 12:30 बजे अथवा 11 गते हुँदैछ र त्यसमा पनि म तपाईँहरू सबैलाई निमन्त्रणा गर्न चाहन्छु। र अनि समापन समारोहमा हामी के गर्दैछौँ भन्ने कुरामा चाहिँ मैले लास्टमा 18 नम्बरमा तपाईँलाई सर्कुलेट गरिएको यो कार्यक्रमको खाकामा मैले टिपेको थिएँ, जस्तो कि पुस्तक र स्मारिका विमोचन, त्यसमा विद्यालयको एउटा स्मारिका र अस्तिको जुन बुद्ध शिक्षा र दर्शन सम्बन्धी सेमिनार भयो त्यो सेमिनारको सबै कुराहरू एउटा पुस्तकारको रूपमा ल्याउँदैछौँ। त्यसमा 7वटा कार्यपत्रहरू हुन्छ अनि हरेक कार्यपत्रमाथि के के छलफल भयो, कसले कसले कस्तो रेस्पोन्स गर्नुभयो त्यो कुरा पनि लिपिबद्ध भएको छ र त्यसको पनि विमोचन हुँदैछ। र विभिन्न प्रतियोगिताहरूमा भाग लिएर विजयी विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार वितरण पनि हामी त्यही समापन समारोहमा गर्छौँ। र त्योभन्दा पनि नितान्त एउटा फरक यसपालि हामीले सायद सुरुमा पनि हामीले घोषणा गरेका थियौँ र जेस् संस्कृति सम्पदा सिरपा भनेर भनेको धेरै संस्कृति गुरुहरूलाई हैन भक्तपुर नगरपालिकाले पनि सम्मानका कामहरू भइराखेकै छन् हैन। उहाँहरू 70 वर्ष नआएका, कोही 80 वर्ष नआएका, 60 वर्ष नआएका धेरैलाई भक्तपुर नगरपालिकाले नियमित रूपमा त्यो कार्यक्रम अगाडि बढाउँदैछ। तर हामीले के पनि लाग्यो भन्दाखेरि सुरुमा हामीले भनेका थियौँ विद्यालय एउटा सामाजिक दायित्व निर्वाह गर्नुपर्ने एउटा संस्था पनि हो। त्यस कारणले सम्पदा संरक्षण भनेको सबै सरकारको मुख ताकेर मात्र हुँदैन, स्थानीय सरकारको मुख ताकेर मात्र हुँदैन, त्यसमा चाहिँ लोकल स्थानीयहरूको साझेदारी भयो, स्थानीयहरूको चासो भयो भने त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले हामीले पनि यदि सम्पदा संरक्षणमा नयाँ पुस्ताहरू खालि बनाउने मात्र होइन कि अध्ययन अनुसन्धान समेत भएकोहरूलाई चाहिँ हामीले कसरी प्रोत्साहन गर्न सकिन्छ, प्रोत्साहन र सम्मान गर्न सकिन्छ भनेर हामीले आवेदन आह्वान गऱ्यौँ र त्यो आवेदन आह्वानको आधारमा हामीले अस्ति पुस 5 गते बैठकले त्यो निर्णय गर्यो, यसलाई पर्यो भनेर म त्यो पनि यहाँहरूलाई म गराउन चाहन्छु। त्यस कारणले विद्यार्थीहरूलाई पुरस्कृत गर्ने बाहेक पनि अर्को ठुलो हाम्रो त्यसको हाइलाइट भनेको चाहिँ यसपालिको पहिलो जेस् संस्कृति सम्पदा सिरपा 2082बाट कसलाई विभूषित, को विजयी भयो भन्ने कुरा आज हामी घोषणा गर्छौँ र त्यसको थपबारे र सोम सरले र पुरुषोत्तम सरले पनि केही कुराहरू राखिदिनुहुन्छ। र अनि त्यसबाहेक पनि पानी बा भने हामीले नाम राखेको होइन, पत्रकारज्यूहरूले नाम राख्नु भएको छ, ल पानी बालाई पनि सम्मान गर्ने भनेर होइन, उहाँको पनि नाम आइरहेको छ, रत्नप्रसाद प्रजापतिज्यू, उहाँहरूको पनि भयो। यसरी त्यो रत्नभक्त प्रजापति त्यो हिसाबमा अनि दुई यही वडाका विद्यालय 10 वडामा छ र विद्यालयमा 10 वडामा परेका सफाई मजदुरहरूमध्ये दुईजना राम्रो हामीले छान्यौँ र सिफारिसको आधारमा हामीले छान्यौँ र दुईजनालाई पनि हामी पुरस्कृत अथवा सम्मान गर्दैछौँ। त्यसरी 4 जनाले हामी सम्मान र प्रोत्साहन गर्दैछौँ। त्यसबाहेक विद्यार्थीहरूले पाउने नै छ। त्यसकारण सबैलाई अलि बढी चासो हुने विषय भनेको यो जेस् संस्कृति सम्पदा सिरपा कसरी गर्यो, के आधारमा गर्यो भन्ने कुरा पनि हुन्छ। हुन त हरेक पुरस्कारहरूमा विवाद रहित त हुँदैन। सोम सरलाई पनि धेरै अनुभव रहेछ, उता पूर्वतिरको पश्चिमतिरको धेरै अनुभव रहेछ, पुरुषोत्तम सरलाई पनि रहेछ। त्यसकारण के आधारमा त्यो छानियो भन्ने कुरा म अलिकति यहाँ प्रस्ताउन चाहन्छु। जस्तो कि हामीले आवेदन आह्वान गरिसकेपछि सबै पायौँ र त्यसलाई हामीले डकुमेन्टलाई हामीले चरणबद्ध रूपमा 4-5वटा मिटिङ भरि नै हामी त्यसलाई छलफल गऱ्यौँ र त्यसमा अध्ययन गऱ्यौँ। बैठकमा जेस् संस्कृति सम्पदा सिरपाका परेका आवेदनहरूको सचिव सुशील शाखाकर्मीले, उहाँ स्कुलकै फाउन्डर हुनुहुन्छ, सुशील शाखाकर्मीले उपलब्ध गराउनु भएको संलग्न सूचीकृत विषयहरूमा गहन र वस्तुगत अध्ययन गरियो। भनेको यसरी हामीले 5 जनाको आवेदनहरूलाई सबै उहाँले बुझाउनु भएको डकुमेन्टलाई हामीले सूचीबद्ध गऱ्यौँ, होइन? गहन वस्तुगत अध्ययन गरियो। आवेदकहरूले बुझाएका शोधपत्रहरू, खोजमूलक विषयहरू, प्रकाशित भएका आलेखहरू, छापिएका कृतिहरू, संस्कृति संरक्षणका लागि गरेका कार्य सम्बन्धी कागजातको समेत अध्ययन गरियो। त्यसरी नै आवेदकहरूले बुझाएका सम्पूर्ण कागजातहरूको अध्ययन पश्चात गरिएका क्राइटेरियाको आधारमा मूल्याङ्कन गरियो र साथै आवेदकहरूको संस्कृति र सम्पदा संरक्षणप्रतिको अध्ययन र कार्यक्षेत्रप्रतिको समर्पण, यसलाई चाहिँ नभुल्नु होला, कार्यक्षेत्रप्रतिको समर्पण भावलाई समेत आधार बनाई मूल्याङ्कन गरियो। यी अध्ययनको आधारमा 5 जना आवेदकहरू पद्मा खैरगोली, मुक्तिसुन्दर जजारी, राजेश गाईजु, सृजना प्रजापति र सङ्गीता पञ्चमध्ये राजेश गाईजुको हरेक हिसाबले अब्बल देखिन आएको र जेन्युन सिरपाको मूल उद्देश्य सम्मानको साथै, यसलाई पनि अलिकति ख्याल गरिदिनु होला, यो सम्मान मात्र होइन कि सम्मानको साथै प्रोत्साहन समेत गर्ने भएकाले पनि निजी राजेश गाईजुलाई जेस् सिरपा 2082बाट विभूषित गर्ने निर्णय गरियो। त्यो सोही बैठकमा अनि आज 9 गते पत्रकार सम्मेलन गरेर सो नाम घोषणा गर्ने निर्णय समेत भएकोले आज हामी यहाँ भेटघाट गर्ने हामीले मौका पायौँ। र थप कुराहरू यो सिरपाको बारेमा अलिकति सोम सरले र अलिकति पुरुषोत्तम सरले अलिकति प्रश्न पारिदिनु होला भन्ने म आशा गर्दछु। र सोम सर अहिले भर्खर केही महिना अगाडि विश्व टियुको इतिहास, संस्कृति र पुरातत्व विभागको प्रमुख हुनुहुन्थ्यो। उहाँ अहिले रिटायर हुनुभयो र उहाँलाई यस सिरपाको बारेमा, हामीले गरेका अध्ययनको बारेमा अलिकति बताइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर, सबैजनालाई नमस्ते। यहाँहरूलाई यो पत्रकार सम्मेलनमा स्वागत छ। म सरले भनिसक्नुभयो, म किर्तिपुरमा विभागीय प्रमुख हुँदा भक्तपुर नगरपालिकासँग सम्पर्क भयो, मैले खोजेँ। किन भन्दा सम्पदा संरक्षणमा देशमा नै सबैभन्दा धेरै माया गर्ने, भनौँ संरक्षण गर्ने, सम्पदालाई माया गर्ने र बुझेको त्यो बेला हामीले भक्तपुर नगरपालिका नै हो भन्ने महसुस गऱ्यौँ। त्यही बेला सम्पर्क भएर हामीले एउटा कार्यक्रम पनि गऱ्यौँ। अलिकति नाम हामीले एउटा कार्यक्रम पनि गऱ्यौँ। संस्कृति केन्द्रीय विभाग भएको छ, संस्कृति केन्द्रीय विभाग र भक्तपुर नगरपालिकाले संयुक्त कार्यक्रम पनि गऱ्यौँ। त्यसपछि म रिटायर भएँ। अनि अब पछिल्लो कालमा यही सम्पदा सम्बन्धी काम गर्ने कुरामा नै अब सरहरूसँग छलफल हुँदै जाँदा हामीले सम्पदा सम्बन्धी केही गरौँ अब यो हाम्रो जेन्युन स्कुलबाट भनेर सरले चासो राख्नुभयो। अब सम्पदाको संरक्षणको लागि, विकासको लागि, प्रवर्धनका लागि प्रोत्साहनका कुराहरू नगरपालिकाले पनि गरेका छ। जस्तो इतिहास, संस्कृति, पुरातत्व अनि वास्तुशास्त्र आदि आदि अध्ययनका लागि नगरपालिकाले फुल्ली तलदेखि माथिसम्म एमफिल पिएचडीसम्म नै स्कलरसिपहरू प्रदान गरेको छ। अनि हामीले अब यो विद्यालयबाट चाहिँ कसरी संस्कृति संरक्षण सम्बन्धी काम गर्ने भन्दा अरू काम हुँदा हुँदै पनि अब हामी पुरस्कारतिर जाउँ भन्ने सल्लाह भयो। सर्वप्रथम त जेन्युन स्कुललाई सम्पदाको क्षेत्रमा काम गर्ने, भनौँ त्यसमा त्याग गर्ने विद्वानहरू होइन, अनुसन्धानकर्ता आदिलाई प्रोत्साहन गर्न पुरस्कार राख्ने कार्य गर्नुभएकोमा म अति हर्षित छु र यो जेन्युन स्कुल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामीले अहिले सम्पदा सम्पदा भन्छौँ, सम्पदा बेचेर देश नै धनी हुने स्थिति छ र धेरै ठाउँमा सम्पदा मासिएका छन्।
त्यसपछि यो सम्पदा सम्बन्धी पुरस्कारको नाम हामीले जेएस संस्कृति सम्पदा सिरपा राख्ने सल्लाह गऱ्यौँ। अनि समिति बन्यो एउटा। समिति बनेपछि प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन सर हुनुहुन्थ्यो, अनि हाम्रो सर हुनुहुन्छ, म, अनि हाम्रो रजनी म्याडम पनि हुनुहुन्छ होइन। यतिको एउटा समिति बन्यो। अनि समितिले एउटा क्राइटेरिया बनायो, हामीले कस्तोलाई पुरस्कार दिने भन्ने हामीले एउटा क्राइटेरिया बनायौँ। हामीले जसो गरेर पनि निष्पक्ष हामीले सोचेको क्षेत्रमा पुरस्कार दिउँ भन्ने थियो। हुन त हामीले थाहा पाएका छौँ 90% भन्दा धेरै पुरस्कारहरू के हुन्छ भने तपाईँको फेयर भएका देखिँदैनन्। हुन त जसले पुरस्कारको व्यवस्थापन गर्छ, व्यवस्था गर्छ, त्यसले आफूले सोचेको उद्देश्य अनुसार नै पुरस्कार पाओस् भन्ने सोचेको हुन्छ र गर्छ पनि। तर जब पछिल्लो कालमा के हुन्छ भने अनि अन्य समितिहरू बन्दै जान्छन्, उसले सक्न छाड्छ, अनि पुरस्कारमा तलमाथि धाँधली पनि सुरु हुँदो रहेछ। मैले पनि 6-7 वटा पुरस्कार पाएको छु, पाउँदा त्यो अनुभव गरेको छु। त्यस्तै हामीले चाहिँ यो एक नम्बर त यो प्राइभेट सेक्टरबाट सम्पदाको यति माया गरेर पुरस्कारको व्यवस्था भएको छ, यसलाई चाहिँ हाम्रो उद्देश्य पुरा गर्ने खाल पुरा गर्ने किसिमले हामीले क्राइटेरिया बनाएर पुरस्कार दिनुपर्छ भनेर सल्लाह गऱ्यौँ। अनि क्राइटेरिया बन्यो। हाम्रो क्राइटेरिया अब सरले भन्नुहुन्छ, तर थोरै चाहिँ के भन्छु भने हाम्रो सम्मान मात्रै भन्दा पनि यो पुरस्कार चाहिँ प्रोत्साहन पनि हामीले दुईवटा कुरा, सम्मान र प्रोत्साहन, र सम्मान मात्रै भन्दा पनि प्रोत्साहनलाई ज्यादा महत्त्व दिएको छ यसमा चाहिँ। किनभने हामीले काम त गऱ्यौँ, अब काम गरेकै हेर्ने हो भने त पुरुषोत्तम लोचन सरले जति गर्नुभएको छ सम्पदाको क्षेत्रमा लेखन गर्नुभएको छ, यत्तिको कसैले गरेको छैन। अर्को निर्माणका कुराहरू, ट्रेनिङका कुराहरू अर्कोले गर्नुभएको होला। तर अब प्लस हामीले चाहिँ प्रोत्साहन गर्ने भनेको युवा सम्पदा प्रेमीलाई हामीले यो पुरस्कार प्रदान गर्नुपर्छ भन्ने एउटा क्राइटेरिया बनायौँ। युवा हुनु पर्यो, कम्तीमा स्नातकोत्तर पास गरेको हुनु पर्यो, सम्पदा, संस्कृति, इतिहास होइन, अनि वास्तुकलामा, अनि त्यसपछि सम्पदाको सेक्टरमा, सम्पदाको क्षेत्रमा शोध खोज, अध्ययन, अनुसन्धान, तालिम, प्रशिक्षण अनि सेवा सबै गरेको हुनु पर्यो। हामीले क्राइटेरिया बनायौँ। अनि माइन्युटली 4-5 वटा मिटिङ बसेर पहिले अब सम्पदा सम्बन्धी तपाईँको निवेदन माग्यो, 5वटा निवेदन परे, सरले भनिसक्नुभयो। अनि त्यो निवेदन जसले निवेदन दिनुभयो उहाँहरू योग्य हुनुहुन्थ्यो पुरस्कार पाउनलाई। अरू पनि हुनुहुन्छ होला निवेदन नदिने पनि, बाहिर धेरै योग्य हुनुहुन्छ होला, नदिएको अहिले थाहा हुँदैन, त्यो पछिको कुरा हो। पछि हामी फेरि त्यसलाई पनि सोचौँला अर्को अर्को वर्षलाई, किनभने कन्टिन्युस रूपमा यो पुरस्कार हरेक साल दिँदै जाने हो जेन्युन स्कुलले। र 5 जना मध्ये पनि हामीले हाम्रो जुन मकसद छ, हाम्रो मकसद भनेको भक्तपुरको सम्पदाको संरक्षणमा निरन्तर पछि पनि मान्छे लागिराखोस्, गरिराखोस्, शोधखोज अध्ययन अनुसन्धान पनि गरोस् र सम्पदा संरक्षणको सेक्टरमा पनि काम गरोस्, प्रचार प्रसार पनि गरोस्। यी हामीले जुन उद्देश्य राखेका थियौँ त्यो उद्देश्य अनुसार डकुमेन्ट नै झिकाइयो। लेखेका किताबहरू, आर्टिकलहरू, गरेका शोधहरू, अरू गरेका कामहरूको बारेमा बायोडाटा अनि डकुमेन्ट झिकाएर अध्ययन गरेर हामीले अन्तिममा क्यारे एकजना सरले भनिसक्नुभयो नाम राजेश गाईजुलाई क्यारे यो पुरस्कार प्रदान गर्ने निर्णय गऱ्यौँ। र यो निर्णय आज पत्रकार सम्मेलन गरेर मात्रै हामीले यो चाहिँ क्यारे बाहिर ल्याउने, पब्लिस गर्ने भनेको थियो, अहिलेसम्म पब्लिस भएको थिएन। यसरी निश्चित क्राइटेरिया बनाएर भरसक युवा सम्पदा प्रेमीलाई, अनुसन्धातालाई यो पुरस्कार दिने उद्देश्यका साथ यसरी छनौट गरिएको छ। अब बाँकी सरले पनि बोल्नुहुन्छ, त्यसैले मैले चाहिँ यति नै बोलेँ। धन्यवाद।
थप कुरा डाक्टर पुरुषोत्तम लोचनले प्रश्न पार्नुहुन्छ, प्लिज।
यो सबैमा नमस्कार। बोल्दैन कि? हेलो, हुन्छ। सबैमा नमस्कार छ। सर्वप्रथम त यो अहिलेसम्मकै अतुल्य पुरस्कार ऐतिहासिक रूपले पनि महत्त्वपूर्ण हुनेछ, किनभने जेन्युइन स्कुलले यस प्रकारको यो पुरस्कारको जुन एउटा भूमिका निर्वाह गरेको छ, युवा पुस्तालाई प्रोत्साहित गरेर भक्तपुरको इतिहास, संस्कृति, पुरातत्व, कला, वास्तुकला जे छन् यो भित्र अटाएका कुराहरू र यस क्षेत्रमा अहिलेसम्म अध्ययन अनुसन्धान गरेर नूतन खोजहरू गर्ने युवा पुस्ताहरू नै हुन्। र भक्तपुर झन्डै झन्डै आधा शताब्दी हुन लाग्यो मैले पनि यस भक्तपुरलाई आफ्नो कर्मथलो मानेर अध्ययन अनुसन्धान गर्दै आएको। मलाई अहिले पनि लाग्छ मैले समुद्रबाट अलिकति थोपा मात्र निकालेछु, धेरै बाँकी छ भक्तपुरमा। हेर्दा सानो छ तर भक्तपुर विश्वको नानी जस्तो लाग्छ। धेरै यहाँ अध्ययन अनुसन्धान हुन बाँकी नै छ। यसो भनौँ, भक्तपुर खुला आकाश मुनिको खुला सङ्ग्रहालय मात्र नभएर यस धरतीको पाताल मुनिको बन्द सङ्ग्रहालय पनि हो। किनभने मेरो आफ्नो अध्ययन अनुसन्धानमा खोतल खातल गर्दाखेरि धेरै नयाँ कुराहरू यहाँबाट फेला परेको छ। त्यसकारण भक्तपुरको पाइला पाइला यस्तो ठाउँ छ जुन ठाउँमा खन्ने मात्रै हो भने पनि, एउटा सानो ढुङ्गा मात्रै फेला पर्यो भने पनि त्यो ढुङ्गासित यहाँको हजारौँ वर्षदेखि सम्बन्ध रहिआएको यहाँको धार्मिक, सांस्कृतिक, सामाजिक जीवन त्यो ढुङ्गासित सम्बन्ध रहिआएको हामी पाउँछौँ। यस्तो छ भक्तपुरको संसार। र यस क्षेत्रको बारेमा अझै पनि धेरै नै गर्नुपर्छ, धेरै कुराहरू आउन बाँकी नै छन्। र धेरै युवा पुस्ताले आफ्नो क्षेत्रबाट भक्तपुरको इतिहास, संस्कृति, पुरातत्व र यससित सम्बद्ध प्रत्यक्ष प्रकारान्तरमा सम्बन्धित विषयहरूमा उहाँहरूले योगदान दिँदै आउनुभएको छ। जेन्नाइन स्कुलले अहिले जुन एउटा पुरस्कारको नयाँ पाइला अहिले चालेको छ, त्यसमा 5जना मात्रै, भक्तपुर सहरका 5जनाले निवेदन दिए। ती 5जना 101 थिए, प्रतिभावान छन्, तर पुरस्कारमा एकजनालाई हामीहरूले छान्नुपर्ने हुन्छ। यो ज्यादै कठिन काम हो र यो कठिन काममा पनि 5जना मध्येबाट पनि अझ एकजना त हामीहरूलाई छान्नु नै थियो र त्यसमध्येमा एकले अर्कोलाई उछिन्ने गरिकन यो जुन क्राइटेरियाहरू छ, क्राइटेरियालाई हामीहरूले ध्यानमा राखेर निष्पक्ष रूपमा कसैलाई पनि अन्याय नहोस् यस दृष्टिकोणले हामीहरूले मूल्याङ्कन गऱ्यौँ र हाम्रो मूल्याङ्कनबाट राजेश गाईजु नै देखिन आए। उनलाई बधाई छ, धन्यवाद छ। उनी युवा पनि हुन् र यस भेगको बारेमा नूतन अध्ययन अनुसन्धान गरेर पछिसम्म पनि योगदान दिन सकिरहन्। र मैले फेरि पनि एकचोटि दोहोऱ्याएर भने, जेन्नाइन स्कुलको संसारभित्र मात्र यो स्कुल अब रहेन। मैले अतिशयोक्ति गरेर प्रशंसा गरेको होइन, कामले देखाएको छ। त्यो के हो त भन्दाखेरि अहिलेसम्म मेरो जानकारीमा स्कुलहरूले, विद्यालयहरूले आफ्नो भेगका यस्ता प्रतिभावानहरूलाई सम्मान गरेर, पुरस्कार गरेर यो देशको लागि योगदान गरिरहन सकुन्, यो नूतन, यो अग्रणी भूमिका जेन्नाइन स्कुलले अहिले निर्वाह गरेको छ। अब यो तपाईहरुको पत्रकार सम्मेलन मार्फत र यो कार्यक्रम पश्चात पनि हाम्रो यो देशका कुना काप्चासम्मका विद्यालयहरूमा पुगुन् र ती विद्यालयहरूमा रहेका जति पनि लुकेका सम्पदाहरू छन्, अहिलेसम्म खोज हुन नसकेका यस विषयका यस्ता सम्पदाहरू छन् र यस बारेमा पनि ती स्कुल, विद्यालय, कलेजहरूले पनि आफ्नो भेगका यस्तै प्रतिभावानहरूलाई सम्मान र पुरस्कार प्रदान गरेर, सम्मानित पुरस्कृत गरेर योगदान दिन सकिरहन् र यसको अग्रणी भूमिका जेन्नाइन स्कुल परिवारले खेलेको छ। यसको निमित्त समग्र जेन्नाइन स्कुल परिवारप्रति आभार प्रकट गर्न चाहन्छु र हामीलाई सोमप्रसाद सरलाई र मलाई यसमा यो सेलेक्सन कमिटीमा तपाईहरूले विश्वास गरेर हामीहरूलाई ल्याउनु भयो। हामीहरूले पनि हाम्रो आफ्नो ब्रह्मले भ्याएसम्म निष्पक्ष रूपमा अन्याय नहोस् भनेर हामीहरूले गर्न सकेका छौँ। हामी यस काममा हामी गर्वसाथ भन्छौँ, निश्चिन्त भएर हामीहरूले मूल्याङ्कन गरेका छौँ, निर्णय गरेका छौँ, निरूपण गरेका छौँ। यसमा हामीहरूलाई अपार सन्तोष लागेको छ र यति भन्दै म पनि मेरो आफ्नो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर पुरुषोत्तम लोचन अनि सोम सरलाई। र मूल्याङ्कन कमिटीमा रहेर उहाँहरूले हाम्रो जेन्युन स्कुलको आग्रहलाई कहिले पनि उहाँले नाइ भन्नु भएन। र हामी यो दिन हामी यसरी बैठक बस्छौँ सर भन्दाखेरि उहाँहरूले होइन तपाईँले राम्रो काम गर्नुभएको छ, हामी आइदिन्छौँ भनेर आजसम्मको मिटिङमा उहाँहरूले गैर हुनुभएको छैन र यसको महत्त्वलाई नै बुझेर सायद सरहरूले टाइम दिनुभएको छ। त्यसको लागि जेन्युन स्कुल परिवार उहाँहरू दुईजनाप्रति धेरै आभार व्यक्त गर्दछौँ। र यो कमिटीमा हामी स्कुलबाट दुईजना र बाह्य रिसोर्स पर्सन भनेर हामी तिनजना राखेका थियौँ। र रजनी म्याम पनि वास्तुविदको हिसाबमा उहाँ पनि यो कमिटीमा हुनुहुन्छ, तर उहाँले एउटा मात्र मिटिङ एटेन्ड गर्न पाउनु भएको छ र उहाँको व्यस्तताको कारणले गर्दाखेरि उहाँले सबै मिटिङमा एटेन्ड गर्न पाउनु भएन। खैर हामीले एउटा अहम काम गर्नु थियो र सरहरूको सहयोगमा सद्भावमा हामीले त्यो काम गऱ्यौँ। र फेरि पनि एकपल्ट यहाँ उहाँहरूलाई कमिटीमा बस्नुभएका सबै साथीलाई म धन्यवाद दिन चाहन्छु विद्यालय परिवारको तर्फबाट। र त्यसरी नै पत्रकार मित्रहरूको यस सम्बन्धी थप केही जिज्ञासा अथवा हाम्रो अब आसन्न 11 गते हुने समापन समारोहको बारेमा पनि थप केही जिज्ञासाहरू छ भने राख्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो सिरपामा चाहिँ सिरपा मात्र हो कि नगद क्यास प्राइज पनि छ कि छैन, के हो?
नगद पुरस्कार सबैलाई छ, घोषणा त्यो दिन मात्र गरौँला हामी, त्यही मात्र।
ए ए भनेको यो पानीवाला पनि छ।
हजुर, अनि सफाई मजदुर दुईवटा अनि सिरपाः
यो छनौट समितिको संयोजक चाहिँ हजुर हो।
संयोजक म आफै परेँ, सुकै हुनु पऱ्यो।
ए सम्मान मात्र नभई हौसला पनि छ भन्नुभयो सरले।
यसमा सम्मान मात्रै होइन, हौसला भन्ने शब्दलाई नछुटाइदिनु। कुरा भएको थियो जस्तो कि सरहरू दुईजनाले तपाईँहरूको स्कुलको मुख्य मकसद के हो भनेको हामीले खुलेर भन्यो, हामीलाई पुरुषोत्तम लोचन जस्तो नयाँ पुस्ता चाहियो।
धन्यवाद सरलाई।
पुरुषोत्तम लोचन सर पनि हुनुहुन्छ, उहाँले बाटो देखाउनु भएको छ। अरू नयाँ जेनेरेसन पनि त्यस्तै हुनु पऱ्यो नि। जस्तो कि मैले पुरुषोत्तम लोचन सरको किन कुरा उठाएँ भन्दाखेरि यहाँ केही कुराहरू उत्खनन हुँदाखेरि केही कोइनहरू भेटिन्छ, कोही इँटाहरू भेटिन्छ, सबै दौडेर उहाँलाई खबर गर्नुहुन्छ र उहाँ आएर त्यसको हेरेर त्यसको स्टडी गर्नुहुन्छ। त्यसकारण भोलि त्यस्तै व्यक्तित्व पनि चाहियो नि। त्यसकारण हामीले प्रोत्साहन गर्न खोजेको, नयाँ पुस्तालाई यसमा प्रोत्साहन गर्न खोजेको भन्ने कुरा आइसकेपछि यो मूल्याङ्कन गर्न अझ हामीलाई सजिलो भयो। सङ्गीता पञ्चको अघि सरहरूले भन्नुभयो जस्तै पाँचैजना क्यान्डिडेटमध्ये सबै त्यही फिल्डको हुनुहुन्छ। सङ्गीता पञ्च मात्र मास्टर्समा उहाँले म्यानेजमेन्ट गर्नुभएको रहेछ, पछि उहाँको एमफिल मात्र कल्चरमा रहेछ। तर राजेश गाइन्जीको हिसाबमा भन्नु पर्दाखेरि उहाँको मास्टर कल्चर हिस्ट्री पुरातत्व पनि रहेछ होइन,
एमफिल पनि नेपाली इतिहास संस्कृति पुरा तथा पुरातत्व
पुरातत्व पनि हुने रहेछ। त्यस कारण उहाँले एकदम लागि परेर गर्नुभएको पनि देखियो। उहाँको रिसर्चहरू पनि पेपरहरू पनि धेरै रहेछ। त्यो हिसाबमा तपाईँले सोध्नु होला, म पनि उहाँलाई राम्रोसँग चिन्दिनँ, तर स्काउटको उहाँ चाहिँ एउटा च्याम्पियन हुनुहुन्छ र मलाई लाग्छ कोभिडको पिरियडमा लास छुन पनि डराउने बेलामा उहाँहरूको ग्रुप थियो, उहाँले छुनुभएको जस्तो लाग्यो। त्यस कारण हजुर हजुर
यसो छ, नेपालमा यो कोरोनाको सुन्नुहोस् है, मैले बोलेँ, कोभिडको टाइममा नेपालमा मान्छे देखेर मान्छे डराउनु पर्ने भाग्ने त्यो समयमा एकजना सायद महिला मृत्यु भयो कोरोनाले र त्यो लास उठाउन कसैले पनि हिम्मत गरेन।
ए प्लिज
त्यस्तो अवस्थामा राजेश गाईजुले हाम्रै खोप कलेजकै कल्चरकै विद्यार्थी हो, मैले पढाएको विद्यार्थी हो र सुरुदेखि नै निरन्तर रूपमा इतिहास, संस्कृति र पुरातत्वको बारेमा उनले पढ्दै गए र मास्टर्स, एमफिल, अब त्यसपछिको विद्यार्थी त हो, र
एमफिलसम्म सके, पिएचडी गरेँ।
पिएचडी गरेको
उनले त्यो लासलाई उठाए। त्यो एउटा चाहिँ रियल हिरोले मात्रै गर्ने काम हो वास्तवमा। र त्यस बापत उनलाई नेपाल सरकारले
युवा पुरस्कार ए
होइन समाज सेवा रत्न हो, समाज सेवा रत्नले पनि विभूषित गरेको छ।
समाजसेवा
त्यो बाहेक पनि उनले भक्तपुरलाई आफ्नो कर्मथलो मानेर नूतन खोजहरू गरेको छ यहाँ र उनको मास्टर्स थेसिस पनि भक्तपुरसितै, एमफिल होइन सर, एमफिलको को पनि यसैसित र अहिले पिएचडी गर्दैछ, त्यो पनि भक्तपुरकै बारेमा।
एमफिल भक्तपुरसँगै सम्बन्धित छ।
उहाँ चाहिँ भक्तपुर नगरपालिका वार्ड नम्बर 8 भयो होइन, जेना खेडान। अनि
त्यो चाहिँ कहाँको हो थाहा छैन।
उहाँले त्यो पढ्दाखेरि सायद भक्तपुर नगरपालिकाले पनि फाइनेन्स गर्नुभएको छ, उहाँले छात्रवृत्तिमा दिएको छ त्यो कुराहरू। धेरै कुरा त हामीलाई पनि थाहा छैन, यङ मान्छे पढ्नुभयो होइन। सुरेशलाई थाहा होला, छिमेकी हो।
छिमेकी हो, छिमेकी हो।
ल तपाईँलाई पनि बधाई त्यसो भए, सुरेशलाई बधाई।
ए छिमेकी हो, ल तपाईँहरूलाई पनि बधाई छ। र उमेरमा पनि सबैको हामीहरूले उमेर पनि हेऱ्यौँ, वास्तवमा उमेरमा चाहिँ कान्छो देखिन आयो।
ए हेऱ्यो
कान्छोमा पनि 37 वर्ष हो उसको उमेर। अनि 37 वर्षको उमेरमा अर्को एकजना पनि हुनुहुन्छ
सङ्गीता पन्त
सङ्गीता पन्त,
सङ्गीता पञ्च। उमेरमा दुवैजनाले एकले अर्कोलाई टेकाटेक गर्थ्यो होइन। अनि त्यसमा चाहिँ अब अरू
अरू क्राइटेरियामा राजेश अगाडि।
एजुकेसनल ऊ भयो, प्राज्ञिक बौद्धिक अरू के छ त्यसमा चाहिँ राजेशले उसिनेको पायो पाँचजनामा पनि। त्यसरी फिल्टर फिल्टर गर्दै हामीहरूले गर्यौँ।
भक्तपुर जिल्लाकै हुनुपर्ने कि आउट अफ जिल्ला पनि हुने हो?
भक्तपुर नगरके, भक्तपुर नगरके।
अब यसमा
तर भक्तपुर नगरमा काम गरिसकेपछि बिहाबारी भएर उनी चाहिँ अर्को ठाउँमा गएको भए पनि सी अल्सो can apply, उहाँले पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यसमा एकजनाको 48 वर्ष, एकजनाको 50 वर्ष, दुईजनाको 37 वर्ष र एकजनाको 40 वर्ष। त्यो उमेरको ऊ हेर्दाखेरि सबभन्दा ठुलो चाहिँ यङलाई दिन पायो भने उसको फेरि चाहिँ उसले उत्साहका साथ उसले थप काम गर्न सक्छ भन्ने हुन्छ होइन। जस्तो कि 80 वर्षको वयोवृद्धलाई दिएर भोलि उहाँले काम गर्न सक्नुहुन्न, त्यसका प्रोत्साहन तपाईँहरूको प्रोत्साहन गर्ने हो भने यसले क्राइटेरियालाई मिट गर्नुपर्छ भन्ने हिसाबमा।
म यसमा अलिकति थपिदिन्छु। 80 वर्षकोले अब जस्तो मेरै उदाहरण लिउँ, अब मलाई सम्मान पनि चाहिँदैन, पुरस्कार पनि चाहिँदैन, किनभने अब धन्यवाद सरलाई, अलरेडी इस्टाब्लिस्ड ओके होइन, तर अहिलेसम्म पनि म विद्यार्थी नै छु।
अलरेडी इस्टाब्लिस्ड
मैले जे विद्यार्थीहरूलाई पढाउँदै आएँ ती विद्यार्थीहरू मेरो लागि गुरुआमा गुरुबाहरू हुन्। धेरै कुराहरू मैले उ गरेँ, जस्तो चट्टान अभिलेख, गुफा अभिलेखहरू, र अस्ति नै भर्खर नै पनि एउटा ठाउँमा गएको थिएँ, छामछुम गर्दै थिएँ, 7000 वर्ष पुरानो एउटा न्योलिथिक टुल्स फेला पऱ्यो।
न्युलिथिक
त्यो हजुर हाम्रो पुर्खाको हतियार पाएँ। र त्यसैले अब तपाईँ पत्रकारहरूको माध्यमबाट यो देशलाई एउटा सन्देश के पनि जाओस् भने सम्मान त यो ज्येष्ठ नागरिकहरू यिनीहरूलाई त पुग्यो, उनीहरू आफै पनि सम्मानित छन्।
नवपाषाण, नवपाषाण
अब प्रोत्साहित गरेर अगाडि लैजानु पर्ने छ भने हामीहरूको युवा शक्ति हो। युवा शक्ति देशको ठुलो शक्ति हो। र मैले पनि एकपटक पुरस्कार पाएको थिएँ, यो उत्कृष्ट युवा पुरस्कार कति सालमा पाएको थिएँ, त्यो पाल्पामा दिएको थियो। र त्यसले जीवनमा एउटा चाहिँ अध्ययन अनुसन्धान गर्ने एउटा ठुलो ऊर्जा पो दिँदो रहेछ। अब यसमा बुढाखाडाहरूलाई दिइसकेपछि त उनीहरूले अलरेडी पाइसकेको हुन्छ। अब यो उसमा जोस जागरले अघि बढ्ने युवा पुस्तालाई दिन सक्यो भने उनीहरूले धेरै फड्को मार्छन्, धेरै योगदान दिन सक्छन्, यो कुरा सत्य हो। त्यसकारण यस्तो सोच लिएर जेन्युन स्कुल, अब योगेन्द्र सर म त भाइ नै भन्छु, उहाँले यो सोच राखेर अगाडि बढ्नुभएको छ। जेन्युन स्कुल परिवारलाई फेरि एकचोटि नमन गर्न चाहन्छु म त।
यो पुरस्कार चाहिँ वास्तवमा भारी बोकाउने काम हो भन्ने लाग्छ मलाई, किनभने त थाम्नु पर्यो।
थाम्नु पऱ्यो।
फलानु क्षेत्रमा पुरस्कार पाएको भनेपछि त्यहाँ त फेरि काम गर्नु पर्यो निरन्तर। त्यसैले हामीले सुरुमै सल्लाह गऱ्यौँ, हामी अब एकदमै यो चाहिँ प्रोत्साहन गर्ने, काम गर्न सम्पदाको क्षेत्रमा उत्साह गर्ने, भक्तपुरको अब चाहिँ सम्पदा नबिग्रोस् भनेर हामी सबै सहमत भयौँ। अनि युवा काम गर्न सक्नेहरू केही समय भनेर चाहिँ हामीले गरेको त्यो हो, जिम्मेवारी हो पुरस्कार भनेको, हामीले त्यही निर्णय गऱ्यौँ वास्तवमा। र जो छानियो उहाँ चाहिँ उत्कृष्ट हुनुहुन्छ हामीले बनाएका क्राइटेरियामा जम्मै। यो हामीले फेरि एकदम यो सर्वसम्मत, सबैले पहिले क्राइटेरिया हेरियो बनाएर, बनाउँदा सर्वसम्मत भएर सेलेक्सन भएको छ यसमा।
अरू के छ? हस्, हाम्रो छोटो सर्ट नोटिसको उसमा तपाईँहरू आइदिनु भयो, त्यसको लागि सम्पूर्ण पत्रकार र शिक्षक साथीहरू सबैलाई धन्यवाद दिँदै म हाम्रो आजको पत्रकार सम्मेलन यहीँ सकेको घोषणा गर्छु। र पर्सि 11 गतेको हाम्रो समापन समारोहमा विशेष विशेष कार्यक्रमहरू रहेकोले त्यसमा पनि आजको जस्तै सहभागिता जनाइदिनु हुनको लागि म तपाईँहरूलाई फेरि एकपल्ट अनुरोध गर्न चाहन्छु। धन्यवाद।